हेलो, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानल ब्युटिफुल लाइफमा। मलाई सन्चो छैन, केही समयदेखि म रेस्ट गरिरहेको छु। सो भिडियोहरू कामहरू गर्न सकिरहेको छैन, भिडियोहरू आइरहेको छैन। यत्तिकै घरमा बसिरहेको समयमा हजुरसँग चाहिँ आज म भिटामिन ई को क्याप्सुलको बारेमा कुरा गर्दैछु। धेरैजनाले मलाई यसको बारेमा सोध्नु भएको छ। सो यो फ्री टाइममा, रेस्ट टाइममा मैले यहाँसँग यसको बारेमा चाहिँ केही कुराहरू सेयरिङ गर्ने विचार गरेको छु। सबैले युज गर्नुहुन्छ, धेरैले भिटामिन ई को क्याप्सुल। यदि तपाईँ यसलाई युज गर्दै हुनुहुन्छ भने यो के को लागि युजफुल छ त, यसले के काम गर्छ, के यो साँच्चीकै राम्रो छ त, अथवा यसको हानि चाहिँ के के छ, यसले चाहिँ के कुरालाई चाहिँ साइड इफेक्ट गर्न सक्छ, अथवा तपाईँलाई के कुरा चाहिँ यसको राम्रो हुँदैन, यसको बारेमा चाहिँ म आजको भिडियोमा यहाँहरूसँग चाहिँ कुरा सेयरिङ गर्नेछु। र नर्मली हाम्रो बडीलाई 15 mg चाहिँ डेली भिटामिनको आवश्यकता पर्छ। हाम्रो शरीरले खोज्छ त्यति भिटामिन। यदि त्यो भिटामिनको कमी भयो भने हामीलाई धेरै प्रब्लमहरू हुनसक्छ। तर त्यो सामान्य हामीलाई खासै प्रब्लम हुन्न कि भिटामिनको लागि खाना हामीलाई आवश्यक छैन। भिटामिन खाने पनि हो, लाउने पनि हो। यो कतिले सोध्नुहुन्छ यो भिटामिन खाने चाहिँ कुन हो, लाउने चाहिँ कुन हो भनेर, होइन? खाने पनि यही हो, लाउने पनि यही हो। तर यो आर्टिफिसियल कलरमा बनेको हुन्छ। यो बाहिरको हेर्नुहोस् त, आर्टिफिसियल कलरहरू हुन्छ होइन, यसले हाम्रो शरीरलाई इफेक्ट गर्छ। नर्मली भिटामिन ई को क्याप्सुल खाइरहनु पर्ने हामीलाई आवश्यकता पर्दैन, because हामीले खाने साधारण खानाबाट पनि, हामीले डेली खाने सन्तुलित आहारबाट हामीलाई 15 mg vitamin पर्याप्त मात्रामा पुगिरहेको हुन्छ। सो यसलाई खानु आवश्यक हुँदैन। र नर्मली भिटामिन ई हाम्रो शरीरलाई दिनहुँ आवश्यक हुन्छ, प्राप्त पनि भइरहेको हुन्छ। मिनरल्स भिटामिन हामीलाई चाहिने चिज हो, हाम्रो शरीरलाई चाहिने चिज हो होइन। बजारमा यो 200, 400 युबियनको हेर्न सक्नुहुन्छ, यो 200, 400 अनि 600को क्याप्सुलहरू चाहिँ ट्याब्लेटहरू बजारमा हजुरले चाहिँ यसलाई प्राप्त गर्न सक्नुहुन्छ। र यो 400वाला जुन छ खाना र लाउनुको लागि चाहिँ युज गरिन्छ। यो 400वाला जुन छ भ्रममा नपर्नुहोस्, यसले तपाईँलाई एक्ने जान्छ, यो जान्छ, त्यो जान्छ भन्दै लेखिरहेको हुन्छ। कस्तो स्किनमा यसले के काम गर्छ, के यसको काम चाहिँ के हो, यसको बारेमा म आजको भिडियोमा यहाँसँग सेयरिङ गर्दैछु। र तपाईँले भिटामिन जुन हुन्छ डाइरेक्ट फेसमा एप्लाई नगर्नुहोस्। यसलाई भिटामिन मात्र लिएर हजुरले आफ्नो फेसमा डाइरेक्ट लगाउने काम नगर्नुहोस्। यसले तपाईँको स्किनलाई ऱ्यासेस आउन सक्छ, कतिलाई एलर्जी हुनसक्छ। सो एउटा भिटामिन ई को क्याप्सुल यसरी लिनुहोस् होइन, अनि हजुरलाई चेक गर्नु मन लाग्यो भने 1 ड्रप यसरी लिनुहोस्, अनि यो कानको यो साइडमा यसरी चेक गर्नुहोस्। एक दिन यसलाई एक रात चाहिँ यसरी नै यहाँ लाएर छोडिदिनुहोस् होइन। यहाँ तपाईँको एलर्जी हुनेवाला छ भने तपाईँलाई फोकाहरू, एक्नेहरू, डन्डीफोरहरू आइदिन्छ भोलिपल्ट। अनि भएन भने हजुरलाई के हुन्छ भने हजुरको एक्नेहरू आएन भने एलर्जी यो चिलाउन सक्छ, इचिङ हुनसक्छ हजुरलाई। हाम्रो शरीरमा पर्याप्त मात्रामा भिटामिन भयो भने हामीलाई टाउको दुख्ने समस्या हुनसक्छ, हेडेक हुनसक्छ, स्किनमा ऱ्यासेसहरू आउन सक्छ, डन्डीफोरहरू पर्याप्त मात्रामा फेसमा आइदिन्छ होइन। भिटामिन ई को क्याप्सुल दुईवटा लगाएर सुत्नुहोस् राति, बिहान उठ्दा तपाईँको फेसमा डन्डीफोरै डन्डीफोर आउन सक्छ, कसैलाई त्यो एलर्जी हुन्छ। र विशेष गरेर ओइली फेस जसको छ, तपाईँको फेसमा चिल्लो पनि ज्यादा आउँछ, ओइल बेसको यहाँको फेस छ भने नेभर युज, कहिले पनि भिटामिन ई को क्याप्सुल युज नगर्नुहोस्। र ड्राई र नर्मल फेसले पनि, नर्मल फेसले जस्ट 1-2 ड्रप्स युज गर्नुहोस्, ड्राई फेसले एउटा युज गर्नुहोस्, तर अरू केही चिजमा मिक्स गरेर। कसरी म यहाँलाई त्यो पनि भन्नेछु। र नर्मली हजुरको यसको बेनिफिट्स चाहिँ के छ हेर्नुहोस् है, अरू पनि म तपाईँलाई बताउने छु बेनिफिट्सहरू। सबभन्दा मेन यसको बेनिफिट्स के छ भने तपाईँले अलिकति हनी लिनुहोस् होइन, हनी लिनुहोस्, म यहाँलाई आज देखाउँदैछु। अनि यही भिटामिन ई को क्याप्सुल अघि मैले फोडेको 1 2 3 4 ड्रप्स निस्क्यो यहाँबाट। मैले यो 1 भिटामिन ई को क्याप्सुल लिएँ, यसलाई मिक्स गरिदिनुहोस्। डाइरेक्ट फेसमा कतै पनि नलगाउनुहोस्। हनी र भिटामिन ई को क्याप्सुल मैले मिक्स गरेँ। अब यसमा तपाईँको लिप्स जुन छ क्र्याक भएको छ, फुटेको छ, कालो छ होइन, तपाईँलाई मेरो पनि पहिला लिप्स यति धेरै, म त काली हो मान्छे पहिला होइन, अझै पनि म काली नै छु। त्यो लिप्स जुन छ यतिको गोरी चाहिँ प्याकहरू लाएर आएको है, सन्चो छैन, यति बस्छु अघि ढाड यस्तो पेन हुन्छ, my God. आज मैले अझ निको नभएर त्यो मात्र होइन कि भनेर डक्टरकोमा गएर चाहिँ डक्टर अनुज हुनुहुन्छ, अनुज पोखरेल, एकदम राम्रो डक्टर, हाड जोड्ने नसाको होइन, दमकमा उहाँलाई एडभान्स हस्पिटलमा पनि भेट्न सकिन्छ।
उहाँसँग युरिक एसिड अनि थाइरोइड 50-60वटा 12वटा टेस्ट, सरी धेरै भने 12वटा टेस्ट गर्न लगाएर आएको छु। रिपोर्ट आज आउँछ एकैछिनमा, 2-3 घन्टा लाग्छ भन्नुभएको छ। म त्यतिकै रेस्ट गरेर बसिरहेको छु घरमा। यसरी लगाइदिनुहोस्, राति लाएर सुत्नुहोस्। लिप बाम, वर्ल्डको नम्बर 1 लिप बाम, केहीले पनि भेट्नेवाला छैन। लिप्स क्र्याक छ, लिप्समा तपाईँको के भन्छ सुक्खापन छ, लिप्समा तपाईँको कालोपन छ, यसलाई लगाइदिन सक्नुहुन्छ। हेर्नु त, यसले एकदमै पर्फेक्ट काम गर्छ हजुरको लागि। यो भयो लिप्सको लागि होइन। अनि तपाईँले यसलाई चाहिँ के गर्नुहोस् भने लिप्सलाई पुग्यो। अब जस्तै एउटा भिटामिन ईको क्याप्सुल लिनुहोस्। हेर्नुहोस् है, मैले मलाई नि युज गरिरहेको छु, मुखैले युज गरेँ। एउटा भिटामिन ईको क्याप्सुल लिनुहोस् र तपाईँको आइब्रोज जुन बढ्दैन होइन, यहाँ तपाईँले कोकोनट ओइल मिक्स गरेर यसरी मसाज गरिदिनुहोस्, अथवा पर्दैन पनि। यसले तपाईँको आइब्रो जुन हुन्छ यसलाई बाक्लो गरिदिन्छ, यसलाई बढ्न मद्दत गर्छ, यसलाई चाहिँ सिल्क बनाउँछ, साइनिङ बनाउँछ। तपाईँलाई के के चाहिन्छ तपाईँको आइब्रोको सबै प्रब्लमहरू चाहिँ यसले ठिक गरिदिन्छ। तपाईँको यो नबढेर यहाँनिर पातलो भएर प्रब्लममा हुनुहुन्छ भने यसरी यो भिटामिन ईको क्याप्सुलले मसाज गरेर सुत्नुहोस् राति। र यहाँ पनि लगाइदिनुहोस्, परेलाहरू लामो बनाउन मन लाग्छ भने यस्तोमा पनि लगाइदिनुहोस्। मलाई चाहिँ त्यसै बाक्लो छ, मलाई मन पर्दैन। र यसरी यहाँ पनि लगाइदिन सक्नुहुन्छ। र यो भिटामिन ईको फाइदा हजुरको लागि। लिप्सलाई 100% लिप बामको रूपमा काम गर्छ। भिटामिन ईले 100% ड्राई स्किनलाई ठिक गर्छ। ड्राई स्किनवालाले बदामको तेलमा भिटामिन ईको 2 ड्रप्स मिक्स गरेर स्किनलाई मसाज गरेर सुत्नुभयो भने बिहानसम्म हजुरको स्किन एकदमै धेरै नर्मल भएको हुन्छ, एकदमै मुलायम भएको हुन्छ। यो चाहिँ हजुरलाई के भने मैले ड्राई स्किनवाला फेसलाई, स्किनमा ड्राई स्किन छ भने, तपाईँको आँखाको मुनि डार्क सर्कल छ भने डार्क सर्कल भएको व्यक्तिले एलोभेराको जेलमा यसलाई मिक्स गरेर डार्क सर्कल एरियामा मसाज गरिदिइराख्नुभयो भने यसले तपाईँको डार्क सर्कल हटाउँछ। तर सावधान, ओइली स्किनवाला भिटामिन ई क्याप्सुल युज नगर्नुहोस्। भिटामिन ईको क्याप्सुललाई डाइरेक्ट फेसमा एप्लाई नगर्नुहोस्। भिटामिन ईको क्याप्सुल खाँदै हुनुहुन्छ भने आजैबाट भिटामिन ईको क्याप्सुल छोडिदिनुहोस्। तपाईँको हेयर ग्रोथको लागि भिटामिन ईको क्याप्सुल एकदमै धेरै राम्रो हुन्छ। कपालमा हजुरले चाहिँ एलोभेरा जेल अनि कोकोनट ओइल, ओलिभ ओइलहरूमा चाहिँ भिटामिन ईको क्याप्सुल मिक्स गरेर तपाईँ दाढीवाला केटाहरू हुनुहुन्छ, दाढीमा कपालमा लाउनुभयो भने हेयर ग्रोथ हुन्छ, यहाँहरूको साइनिङ हुन्छ, कपालहरू राम्रो हुन्छ होइन, त्यो हजुरले गर्न सक्नुहुन्छ। यसको अर्को काम भनेको स्ट्रेच मार्क्स, तपाईँको पेटमा धर्साहरू छ भने हजुरले भिक्स र भिटामिन ईको क्याप्सुल लाई मिक्स गरेर, भ्यासलिन मिक्स गरेर लगाइदिन सक्नुहुन्छ। यसले तपाईँको स्ट्रेच मार्क्सहरूलाई चाहिँ कम गर्छ र यसले ग्लो ल्याउन पनि मद्दत गर्छ होइन, स्किनमा ग्लो आउँछ। तर एलर्जी स्किनले युज नगर्नुहोस्। अनि त्यसपछि ओइली स्किनले, मेरो पनि ओइल बेसकै स्किन हो, त्यही पनि मैले अलिकति यहाँ हनीसँग मिक्स गरेर लगाइदिएँ होइन। लगाइदिएपछि चाहिँ जस्ट मैले 2 मिनट्स जति यसलाई मसाज गरेर 5 मिनटपछि यसलाई मजाले वास गरिदिनुहोस्। यसलाई छोडी नराख्नुहोस् स्किनमा, बुझ्नुभयो नि। र यसरी लगाइदिनुहोस्। म हजुरलाई नर्मल स्किन छ तपाईँको भने यसरी लगाएर मसाज गर्नुहोस्। अनि के गर्ने पनि म तपाईँलाई बताउने छु एकैछिनपछि। तर ओइली स्किन चाहिँ यसलाई रातभरि लगाएर फेसमा छोडिदिने त्यस्तो काम चाहिँ नगर्नु होला। त्यो चाहिँ गर्नुभयो भने हजुरलाई राम्रो हुँदैन। डार्क सर्कलको लागि यो ठिक छ, आइब्रोज बढाउनुको लागि यो ठिक छ होइन। तपाईँको लिप्सको लागि लिप बामको रूपमा यो वर्ल्डको नम्बर 1 लिप बाम हो, हेर्न सक्नुहुन्छ होइन। यो लिप बामको रूपमा स्किनलाई ग्लोइङ बनाउँछ, डार्क सर्कलहरू ठिक गर्छ, हेयर ग्रोथहरू यसले गराउँछ। तर यसलाई डाइरेक्ट खान मिल्दैन, डाइरेक्ट नखानुहोस्, यसले स्किनमा एलर्जीहरू हुनसक्छ अनि बडीमा पनि ऱ्यासेसहरू आउन सक्छ, हेडेक्सहरू हुनसक्छ र यसले चाउरीपनालाई एकदमै धेरै राम्रो काम गर्छ। तर डाइरेक्ट यसलाई मात्रै युज नगर्नुहोस्, कुनै अरू चिजसँग मिक्स गरेर यसलाई लगाइदिनु होला। ओइली स्किनवालाले चाहिँ स्किनमा लगाएपछि यसलाई 10 मिनटमै धुनु होला। भरिसके ओइली स्किनवाला यसलाई युज नगर्नुहोस्, यहाँलाई मेरो सल्लाह छ। र मसाज गर्दाखेरि जुन तपाईँको यो झुरिया के भन्छ त्यसलाई, रिङ्कल जहाँ भएको हुन्छ चाउरीपन, यसरी मसाज गरिदिनुहोस् हैन, चाउरीपनालाई ठिक गर्छ। म चाहिँ यसलाई वास गर्नेछु र यसरी हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। यसलाई डाइरेक्ट युज नगर्नुहोस्, ओइली स्किनवाला नेभर युज। यसलाई एलर्जी हुन्छ कि हुँदैन भनेर साइडमा चेक गरेर मात्रै यसलाई युज गर्नुहोस्। चायापोतोको लागि यो एकदम धेरै राम्रो हो। चायापोतो भएको ठाउँमा एलोभेरा जेलसँग मिक्स गरेर मात्रै यसलाई लगाइदिनु होला, पोतो भएको ठाउँमा मात्रै लगाइदिनुहोस्। र भिटामिन ई को क्याप्सुल प्रयोग गर्न जान्दा राम्रो छ, प्रयोग गर्न नजान्दा चाहिँ यो नराम्रो पनि छ। सो यसलाई ओइली स्किनवाला यसरी भिटामिन ई को क्याप्सुल र हनीले अनुहारलाई मसाज गर्नुभयो भने एउटा कागतीको टुक्रा लिनुहोस् अथवा टमाटरले यसलाई वास गरेर रब गरेर चाहिँ यसलाई हटाइदिइहाल्नुहोस्। 5 मिनट पछाडि यसलाई धेरै टाइमसम्म स्किनमा नराख्नुहोस्। यहाँलाई चाहिँ मेरो यो सुझाव रहेको छ। सो भिटामिन ई को क्याप्सुलको फाइदा पनि धेरै छ, यसको घाटा पनि छ। त्यसैले हौसेर भिटामिन ई को क्याप्सुल खाँदै हुनुहुन्छ भने त्यो खानु आवश्यक छैन। सन्तुलित आहारबाटै 15 mg भिटामिन ई क्याप्सुल पर्याप्त पुग्छ। ओइली स्किनवालाले भिटामिन ई को क्याप्सुल लगाइरहनु भएको छ भने यसले तपाईँलाई एलर्जीहरू हुनसक्छ। एलर्जी फेसमा तपाईँले भिटामिन ई को क्याप्सुल रेगुलर युज गर्नुभएको छ भने तपाईँलाई फापेन भने यसले तपाईँको स्किनलाई कालो बनाउन सक्छ। सो कालो भइरहेछ अनि डन्डीफोरहरू आइरहेछ भने भिटामिन ई क्याप्सुल प्रयोग गर्दै हुनुहुन्छ भने आज त्यसलाई छोडिदिनुहोस् र डाइरेक्ट भिटामिन ई को क्याप्सुललाई मात्रै स्किनमा लाउने काम नगर्नुहोस्। र यही चाहिँ सुझाव हजुरलाई, जे कुराको पनि राम्रो नराम्रो दुइटै कुरा हुन्छ, सो विचार गरेर प्रयोग गर्नुहोला। Thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। केही उपयोगीमूलक जानकारीहरू म तपाईँलाई दिइरहेको छु यो रेस्ट टाइममा। फेरि पनि अन्य भिडियोका साथमा म उपस्थित हुनेछु। Thank you so much. Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। Bye bye.